पाठ्यक्रमलाई मानव जातिको सम्पूर्ण ज्ञान र अनुभवको सारका रूपमा फ्रबेलले लिएका छन्। अब सम्पूर्ण ज्ञान र अनुभवको सार फ्रबेल। अनि युनेस्कोले यसलाई शिक्षाका उद्देश्यहरू प्राप्तिका लागि विद्यालय तथा शिक्षकद्वारा विद्यार्थीका लागि तयार गरिएको योजना र निर्देशन अनुसारको सम्पूर्ण अनुभवलाई पाठ्यक्रम भनिन्छ भनेर युनेस्कोले पाठ्यक्रमलाई परिभाषित गरेको छ। यो युनेस्कोले शिक्षाका उद्देश्य प्राप्तिका लागि, अब शिक्षाका राष्ट्रिय उद्देश्यहरू जो तयार गरिएका छन् वा उसका तहगत उद्देश्य तयार गरेका हुन्छन् वा कक्षागत उद्देश्यहरू राखिएका हुन्छन्, ती सम्पूर्ण उद्देश्य प्राप्तिका लागि विद्यालय र शिक्षकद्वारा, हेर्नुहोस्, एउटा टिचर र एउटा स्कुलद्वारा कसका लागि त विद्यार्थीका लागि तयार गरिएका योजना र निर्देशन अनुसारको सम्पूर्ण अनुभवलाई पाठ्यक्रम भनिन्छ भनेर युनेस्कोले पाठ्यक्रमलाई परिभाषित गरेको छ। र यो कनिङहमले पाठ्यक्रमलाई एउटा ज्वाइलका रूपमा परिभाषित गरेका छन्। कनिङहमले पाठ्यक्रमलाई ज्वाइलका रूपमा, एउटा औजारका रूपमा उनले पाठ्यक्रमलाई लिएका छन्। अर्को यो पनि हाम्रो लागि इम्पोर्टेन्ट हो। ल हेर्नुहोस् त, यो मैले हाइलाइट गरेँ। ल हेर्नुहोस्, यो राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 ले, राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 ले पाठ्यक्रमलाई कसरी परिभाषित गरेको छ भन्दा शिक्षाको लक्ष्य हासिल गर्नका लागि बनाइएको शैक्षिक कार्यक्रमलाई पाठ्यक्रम भनिन्छ भनेको छ है। शिक्षाको लक्ष्य हासिल गर्नका लागि, अब त एउटा लक्ष्य हासिल गर्नका लागि कार्यक्रम बनाउनु, हेर्नुहोस्, शिक्षाका लक्ष्य हासिल गर्नका लागि बनाइएको शैक्षिक कार्यक्रमलाई पाठ्यक्रम भनिन्छ। यो कसको भनाइ हो वा यो परिभाषा कसको हो भनेपछि त्यहाँ अब व्यक्तिका नाम पनि आउला, अनि संस्थाका नाम पनि आउँछन्, कुनै कार्यक्रमको नाम आउला। त राशिपयो 28 ले लक्ष्य प्लस कार्यक्रम इक्वल टु करिकुलम, हेर्नु, target plus program equal to curriculum, त्यसरी यसलाई हेर्नु होला। यो पनि एकपल्ट बिनीमा परासमा आएको प्रश्न हो, यो पनि हेर्नुहोस्, एक वर्ष बिनीमा आएको प्रश्न हो। पाठ्यक्रम सिकाइको योजना हो कसको परिभाषा हो वा कसले यो पाठ्यक्रम सम्बन्धी यो कसको परिभाषा हो भनेर आएको थियो। त हिल्डा टावा भनौँ हामीहरू। यसै गरिकन क्रो एन्ड क्रोले पाठ्यक्रमलाई कसरी परिभाषित गर्नुभएको छ भने हेर्नु, शैक्षिक कार्यक्रम पुरा गर्न विकासात्मक, संवेगात्मक, सामाजिक, आध्यात्मिक र नैतिक साधनका रूपमा विद्यालयभित्र र बाहिर हुने सिकाइका अनुभवहरू समावेश गरिएको कार्यक्रम पाठ्यक्रम हो। अब विद्यालय बाहिर र विद्यालयभित्रका सम्पूर्ण सिकाइ अनुभवहरू समावेश गरेर निर्माण गरिएको एउटा प्रोग्राम नै पाठ्यक्रम हो भनेर क्रो एन्ड क्रोले भनेका छन्। ल अब यो पाठ्यक्रम सम्बन्धी विविध मान्यताहरू हेरौँ हामीहरू, के थप जानकारी हेरौँ। यो पाठ्यक्रम निर्माणमा विद्यार्थीले सबैभन्दा बढी प्रभाव पार्छ भनेको छ। यहाँलाई परीक्षामा पाठ्यक्रम निर्माणमा सबैभन्दा बढी प्रभाव पार्ने तत्त्व कुन हो भनेर आयो भने यहाँहरूले चाहिँ विद्यार्थी भन्नु पर्ला। त्यहाँ विद्यार्थी होला, समकालीन समाज होला, विषय विशेषज्ञ होला, देशको यो दर्शन होला वा समाजशास्त्रीय आधार होला, यी विविध विषयवस्तुहरू हुन सक्छन्। तर यस प्रकारले चाहिँ यहाँहरूले विशेष यसलाई केयर गर्नुहोला कि पाठ्यक्रम सम्बन्धी यो पाठ्यक्रम निर्माणमा सबैभन्दा बढी प्रभाव पार्ने तत्त्व विद्यार्थी हो भन्ने वा स्रोत हो, विद्यार्थी एउटा बढी प्रभाव पार्छ, विद्यार्थीलाई नै केन्द्रमा राखेर पाठ्यक्रम बनाइन्छ। यो मदरसा शिक्षाको प्राथमिक पाठ्यक्रम 2071 सालमा स्वीकृत गरिएको हो। नेपालमा सक्षमतामा आधारित पाठ्यक्रम कक्षा 6 बाट सुरु भएको हो। त कति कक्षाबाट सुरु भएको भन्ने प्रश्न इक्जाममा आयो भने 6 कक्षाबाट सुरु भएको भनेर भन्नुहोला। अनि यो नेपालमा निरन्तर विद्यार्थी मूल्याङ्कन 63 सालबाट भएको हो। यो नौँ योजना 2054-59 को बिचमा यसलाई परीक्षणका रूपमा लागू गर्ने भनी योजनामा समावेश गरिएको थियो र 56 सालतिर यो परीक्षणका रूपमा समेत यो लागू भयो। तर यसलाई पनि देशभरि यसलाई 63 सालबाट लागू गरिएको छ।
अनि सामान्यतया 5 वर्ष पुरा भएपछि पाठ्यक्रम परिमार्जन गरिन्छ। एउटा मान्यता छ कि पाठ्यक्रमको परिमार्जन प्रत्येक 5-5 वर्षमा गर्नुपर्छ र 10 वर्ष पुरा भएपछि पाठ्यक्रमलाई परिवर्तन समेत गरिन्छ। अनि पाठ्यक्रमका स्रोतहरू अन्तर्गत हेर्नुहोस् है, पाठ्यक्रमका स्रोत अन्तर्गत सिकारु, समकालीन समाज, विषय विशेषज्ञ, दर्शनशास्त्रीय र समाजशास्त्रीय आधार भनेर चाहिँ यो पाठ्यक्रमका स्रोत अन्तर्गत राखिएको छ। यहाँहरूलाई पाठ्यक्रमका स्रोत अन्तर्गत देखाएको कुन पर्दैन भन्ने प्रश्न आयो भने एउटा सिकारु, सरी कुन हो कुन पर्दैन भन्ला, त्यहाँ सिकारु पर्छ। कुन पर्दैन भनी जान्नका लागि पहिला कुन पर्छ भन्ने कुरामा हामीहरू स्पष्ट हुनु पर्यो। त फुल डेट भनेकै तपाईँको 63 वैशाख 1 गतेबाट भन्नुहोस्। यसपछि पाठ्यक्रमका स्रोतहरूमा सिकारु, विद्यार्थी, समकालीन समाज अहिलेको समाज, विषय विशेषज्ञ, किनकि विज्ञ नभइकन त पाठ्यक्रम बन्नै सक्दैन, दर्शनशास्त्रीय र समाजशास्त्रीय आधार देशको राजनीतिक, यहाँको संविधान, यहाँको ऐन नियम कानुन अनुसार चाहिँ र देशको प्रथा, विद्यमान प्रचलन, यसलाई दर्शनशास्त्रीय र समाजशास्त्रीय आधार अन्तर्गत राख्ने गरिन्छ। अब यो पाठ्यक्रम विकासमा प्रभाव पार्ने तत्त्व अन्तर्गत हेर्नुहोस्। अब यहाँहरूको पाठ्यक्रम विकासमा प्रभाव पार्ने तत्त्व अन्तर्गत चाहिँ परिमार्जन र परिवर्तनमा के फरक छ भने परिमार्जन भनेको केही समसामयिक बदलिएका घटनाक्रमलाई मात्रै समावेश गरेर पुरानै पाठ्यक्रम जस्तो त्यो विभिन्न तथ्याङ्कहरू हुन्छन्, तथ्याङ्कको अपडेट गर्ने, कुनै विषयवस्तुहरू 5 वर्ष अगाडि सान्दर्भिक हुन्छन् भने त्यो 5 वर्ष पछाडि असान्दर्भिक पनि हुन सक्छन्। त्यस्ता विषयवस्तुलाई परिवर्तन चेन्ज गर्ने भनेको हो, त्यो परिमार्जन गर्ने हो थोरै थोरै। अनि परिवर्तन भनेको पुरै स्वरूपै परिवर्तन गर्ने, जस्तो परिमार्जनमा उसको पूर्णाङ्क उही रहन्छ, यो पाठ्यक्रमको ढाँचा उही हुन्छ, पाठ्यक्रमको स्वरूप संरचना उही हुन्छ, तर केही विषयवस्तुमा परिवर्तन हुने हो परिमार्जन अन्तर्गत। अब परिवर्तन अन्तर्गत के भयो भन्दा तपाईँहरूको पुरै त्यो सिस्टमै चेन्ज हुन्छ। जस्तो राष्ट्रिय पाठ्यक्रम प्रारूप 76 ले अहिले टोटली चेन्ज गरिदिएको छ, उसले पाठ्यक्रमको ढाँचा, स्वरूप र संरचनै चेन्ज गरिदिएको छ भनेपछि हो यस्तो अवस्थामा यसलाई परिवर्तन भन्ने गरिन्छ। हो परिमार्जन भनेको केही केही परिवर्तन, थोरै परिवर्तन, परिवर्तन भनेको टोटली परिवर्तन, यो संरचनागतै परिवर्तन। ल त यो पाठ्यक्रम विकासमा प्रभाव पार्ने तत्त्व अन्तर्गत चाहिँ एउटा विद्यार्थी, विद्यालय, विषय क्षेत्र, सिकाइ प्रक्रिया, समुदाय र समकालीन समाजले चाहिँ पाठ्यक्रम विकासमा प्रभाव पार्ने गर्दछन्। त यसै गरिकन अर्को छ पाठ्यक्रमसँग सम्बन्धित तथ्य। सरकारले 75 साल पुस 3 का दिनदेखि कक्षा 7 सम्मका 5वटा विषय निजी छापाखानालाई छाप्न दिने निर्णय गरेको थियो। यो स्थानीय पाठ्यक्रम बाहेक अरू सबै त्यति बेला 6वटा विषय हुन्थ्यो र 5वटा यता पाठ्यक्रम विकास केन्द्रबाट र एउटा स्थानीय पाठ्यक्रमको रूपमा रहेको थियो र 5वटालाई निजी छापाखानालाई छाप्न दिने निर्णय गरेको थियो। अनि यो शिक्षा सम्बन्धी उच्च स्तरीय कार्य समिति 2058 ले कक्षा 5 सम्म निरन्तर विद्यार्थी मूल्याङ्कन गर्न सुझाएको थियो। सुझाव चाहिँ जस्तो तपाईँहरूलाई यो निरन्तर विद्यार्थी मूल्याङ्कन गर्न सुझाव दिने समिति देखाएका मध्ये को थियो भन्यो भने यो 58 सालमा गठन भएको उच्च स्तरीय कार्य समिति हो। शिक्षा सम्बन्धी उच्च स्तरीय कार्य समिति 2058 ले चाहिँ कक्षा 5 सम्म निरन्तर विद्यार्थी मूल्याङ्कन गर्न सुझाव दिएको थियो। अब यहाँहरूले यो 11 नम्बरको अझै धेरै इम्पोर्टेन्ट छ, हेर्नुहोस् है, यसलाई विशेष ध्यान दिनुहोस्। हो, एक पाठ्य घन्टा बराबर कति घन्टा समय हुन्छ भनेको एक पाठ्य घन्टा बराबर 32 कार्य घन्टा हुन्छ है। एक पाठ्य घन्टा बराबर 32 घन्टा समय हुन्छ। यो भनेको के हो भने एक शैक्षिक सत्रमा 32 हप्तासम्म पढाइ हुन्छ भन्ने मान्यता राखिएको हुन्छ यसो यो भित्र है। हो, एक वर्षभित्रमा वा एक शैक्षिक सत्रभित्रमा 32 हप्तासम्म पठन पाठन हुन्छ भन्ने हिसाबले यहाँ एक पाठ्य घण्टा बराबर 32 कार्य घण्टा लेख्नुहोस् तपाईँले, काम गर्ने घण्टा हो यो है। ल हेर्नुहोस्, एक पाठ्य घण्टा बराबर 32 कार्य घण्टा। अनि यो पाठ्य घण्टा भनेको के हो त भन्दाखेरि अब सिकाइ सम्बद्ध क्रियाकलापमा खर्च गर्ने समयलाई पाठ्य घण्टा भनिन्छ। त्यो सिकाइमा खर्च गर्ने समय हो। अब यहाँ हामी पाठ्यक्रम निर्माणका चरणहरू हेर्छौँ। पाठ्यक्रम निर्माणका चरणहरू। हजुर, यो चाहिँ वार्षिक हो, यो चाहिँ वार्षिक भन्दा पनि वार्षिक होइन कि एक पाठ्य घण्टा बराबर 32 कार्य घण्टा समय हुन्छ। तपाईहरुको कक्षा 1 देखि 3 को वार्षिक कार्य घण्टा कति तोकिएको छ, 4 देखि 5 को कति छ, 6 8 को कति छ, 9 10 11 सबै पढ्छौँ हामीहरू अहिले, एकैछिन हेरौँ है। यो सिकाइ सम्बद्ध क्रियाकलापमा खर्च गर्ने समय यो अब एकैछिन पछि आउँछ, त्यसपछि तपाईँहरू प्रष्ट हुनुहुन्छ यो विषयमा। ल एकैछिन यसलाई हेरौँ एकैछिन। पाठ्यक्रम निर्माणका चरणहरू भन्छ अर्को। वान एजुकेसन वान, एक शैक्षिक सत्र। एक शैक्षिक सत्रमा कति पाठ्य घण्टा तोकेको छ? जस्तो अब तपाईँहरूलाई म भन्छु, कक्षा 1 देखि 3 सम्म 26 पाठ्य घण्टा भनेको छ। अब 26 पाठ्य घण्टा भनेको के हो त? एक पाठ्य घण्टा बराबर 32 कार्य घण्टा हुन्छ भने 26 इन्टु 32 हुन्छ। हो, 26 इन्टु 32 हुन्छ, त्यो वार्षिक आउँछ। यो भनेको एक हप्तामा सेभेनको भन्नुहुन्छ, सेभेनको के छ त भन्दाखेरि यहाँ सेभेन पाठ्यक्रमका स्रोतहरू भन्ने छ हैन, यहाँले के भन्नु खोजेको सेभेनको भन्नुहुन्छ। ल हामी पाठ्यक्रम निर्माणका चरणहरू अन्तर्गत जाउँ। र पाठ्यक्रम निर्माणका चरणहरू यहाँ 8वटा छन्, अवश्य त 7वटा हुन् मुख्यतया, तर एउटा पुनः पाठ्यक्रम सुधार गर्नुपर्ने कि फिडब्याक आइसकेपछि मूल्याङ्कन गरिसकेपछि भनेको हो। र आवश्यकताको पहिचान, अब यहाँहरूलाई पाठ्यक्रम निर्माणको पहिलो चरण देखाएका मध्ये कुन हो भन्यो भने यहाँ आवश्यकताको पहिचान। हामीहरू आवश्यकताको पहिचान नगरिकन पाठ्यक्रम निर्माणको कार्यलाई अगाडि बढाउनै सक्दैनौँ। अब यो आवश्यकताको पहिचान भनेको के हो त, कस्तो कुन विषय क्षेत्र कुन थिमका विषयवस्तुलाई हामीले अध्यापन गर्ने, अब अहिलेको आवश्यकता के हो, जस्तो अहिले विज्ञान प्रविधिसँग सम्बन्धित विषयवस्तुहरू दिने हो कि अनि वा नैतिक आचरणसँग सम्बन्धित पक्षलाई बढी ध्यान दिने हो कि, हो यो आवश्यकताको पहिचान। वा कहीँ धेरै रूढिवादी परम्परा छ भने त्यसलाई हटाउने र चेतनामूलक विषयवस्तुहरू पाठ्यक्रममा राख्ने कि हो, यी भनेका आवश्यकता पहिचान हुन्। आवश्यकताको पहिचानपछि उद्देश्य निर्धारण हुन्छ। उद्देश्य निर्धारण भइसकेपछि विषयवस्तुको छनौट, त्यसपछि चौथोमा विषयवस्तुको सङ्गठन, पाँचौँमा शिक्षण सिकाइ क्रियाकलापको छनौट, अनि छैटौँमा शिक्षण सिकाइ क्रियाकलापको सङ्गठन, त्यसको लम्बीय सङ्गठन होला, क्षितिजीय सङ्गठन हुन्छ, अनि विद्यार्थी मूल्याङ्कन र पुनः पाठ्यक्रममा सुधार भन्ने हुन्छ। जस्तो विद्यार्थी मूल्याङ्कन गरिसकेपछि पाठ्यक्रममा केही कमी कमजोरीहरू छन् भने त्यसलाई सुधार गर्दै जाने भन्ने यसको अर्थ हो।
ल, अब पाठ्यक्रम निर्माण प्रक्रिया छ नेपालमा के छ भन्दा पाठ्यक्रम निर्माणको प्रक्रिया सबभन्दा पहिला कार्यक्रम प्रस्ताव र स्वीकृत। सबभन्दा पहिला यहाँ कार्यक्रमको प्रस्ताव राखिन्छ पाठ्यक्रम निर्माण गर्ने क्रममा। जस्तो अहिले पनि कक्षा 1 देखि 12 का सम्पूर्ण पाठ्यक्रम परिवर्तन गरिएको छ। अब त्यसको लागि सबभन्दा पहिला प्रस्ताव राखियो, ल अब विद्यालय तहको पाठ्यक्रम परिवर्तन गर्ने भनेर त्यो प्रस्ताव स्वीकृत गरिन्छ। स्वीकृत गरिसकेपछि अब मसौदा लेखन कार्यदल गठन गर्ने काम हुन्छ। यो मसौदा लेखन कार्यदल पहिला त पाठ्यक्रमको मसौदा तयार गर्नु पर्यो, त्यो मसौदाको लागि कार्यदल गठन गर्नुपर्ने हुन्छ। अनि त्यो कार्यदलले तेस्रो चरणमा आएर मसौदाको लेखन गर्छ, मसौदा लेख्छ। यो मसौदा लेखिसकेपछि विभिन्न शिक्षकका कार्यशाला गोष्ठीमा लैजान्छ। त्यसपछि त्यहाँ विभिन्न खालका विषय समितिहरू गठन हुन्छन्। नेपाली विषय समिति, गणित विषय समिति, अङ्ग्रेजी विषय समिति। अब यी विभिन्न विषयहरूको बिचमा सङ्गठनात्मक संरचनालाई सन्तुलन गर्नका निमित्त समन्वय समिति बन्ने गर्छ र त्यसपछि अन्तिम स्वीकृति प्राप्ति हुन्छ र पाठ्यक्रम निर्माणको चरण त्यसपछि सुरु हुन्छ। र अब हामी विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप 76 मा भएका विभिन्न व्यवस्थाको बारेमा अब हामी अध्ययन गर्छौँ। ल, यो राष्ट्रिय पाठ्यक्रम प्रारूप कहिले स्वीकृत भएको हो त? ल, यसको मलाई पुरै तिथिमिति भन्नुहोस् त, साल महिना गते। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 कहिले स्वीकृत भयो त? ल भन्नुहोस्। हो, गुड, 76/5/20 सही जवाब हो। 76/5/20 नै हो। 76 भदौ 20 मा चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूप 76 स्वीकृत भएको थियो। ल अब हेर्नुहोस्, अहिलेको नयाँ व्यवस्था अनुसार यहाँहरूको पाठ्यक्रम सम्बन्धी व्यवस्था के छ त? यसलाई एकदमै ध्यान दिएर हेर्नुहोस्। यो धेरै अहिले परिवर्तन भएको हो, नयाँ पाठ्यक्रम आएको छ। तपाईँहरूले यसलाई धेरै ध्यान दिनुपर्नेछ परीक्षामा र शिक्षक सेवा आयोगको परीक्षामा धेरै महत्त्वपूर्ण पनि छ यो। हेर्नुहोस्, 1-3 को एउटा पाठ्यक्रम छ, त्यसपछि 4 देखि 5 क्लासको एउटा छ, 6 देखि 8 को एउटा छ, 9-10 को एउटा छ, 11-12 को अर्को छ। यसरी चाहिँ 5 तह छन् अहिले पाठ्यक्रमका। राष्ट्रिय पाठ्यक्रम प्रारूपले 5 तहमा पाठ्यक्रमलाई विभाजन गरेको छ। हेर्नुहोस्, अब यहाँ 1 देखि 3 सम्मको के व्यवस्था छ त? 1-3 मा के व्यवस्था छ भन्नुहुन्छ भने कुल पाठ्य घण्टा 26, तपाईँहरूले यो यादै गर्नुपर्छ। कुल पाठ्य घण्टा 26, कुल विषयको सङ्ख्या 5, अनि वार्षिक कार्यघण्टा 832। अब तपाईँहरूले 832 याद नगरे पनि हुन्छ, किन भनेपछि कुल पाठ्य घण्टा मात्रै याद भयो भने पनि 26लाई 32ले गुणा गर्ने हो। 26लाई 32ले गुणा गरेपछि ठ्याक्क 832 हुन्छ हेर्नुहोस् है। त कुल पाठ्य घण्टा 26 भनेको एक हप्तामा कक्षा 1 मा पठन पाठन हुने सम्पूर्ण विषयहरूलाई 26 घण्टासम्म पढाउनु पर्छ भनेको यसको अर्थ है। पाठ्य घण्टा हप्तासँग साप्ताहिक रूपमा परिचालन हुन्छ वा हप्तासँग सम्बन्धित हुन्छ भने कार्यघण्टा वर्षसँग सम्बन्धित हुन्छ। कार्यघण्टालाई वार्षिक रूपमा रूपान्तरण गर्ने गरिन्छ। अब यसै गरिकन कक्षा 4-5, कक्षा 4 र 5 को कुल पाठ्य घण्टा 32 छ। अब यहाँ 1-3 को कुल पाठ्य घण्टा 26 भए चाहिँ 4-5 को कुल पाठ्य घण्टा 32 रहेको छ। अनि कुल विषय सङ्ख्या 7 वटा छन् हेर्नुहोस् है। 4-5 कक्षामा रहेका विषय सङ्ख्या 7। त यसको वार्षिक कार्यघण्टा 1024। 4-5 को वार्षिक कार्यघण्टा 1024। अब 1024 कसरी भयो त? 32 इन्टु 32 भयो है। 32 इन्टु 32 1024।
कक्षा 4 देखि 5 मा 6वटा होइन सर भन्ने आएको छ, 6वटा होइन 7वटा हो, एउटा स्थानीय विषय पनि हो है, स्थानीय विषय पनि हो। ल यसै गरी मैले एकैछिन ब्रेक लिएँ 5 मिनट है, एकैछिन यहाँहरू 5 मिनट चाहिँ म ब्रेक लिन्छु, यहाँहरू 5 मिनट चाहिँ एकैछिन वेट गरिदिनुहोस् है त।